ल हेलो नमस्ते एभ्रिवान, welcome छ है नयाँ भिडियोमा। सो थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियोको बारेमा। सो बिजिएनले चाहिँ एजुकेसनको चाहिँ स्याम्पल पेपर पब्लिस गरिसकेको छ। अब त्यो चाहिँ आज म तपाईँहरूलाई देखाउँछु है। त्यो अब स्क्रिन सेयर गर्न चाहे हेर्न सक्नुहुन्छ। सो सर्वप्रथम हामी चाहिँ अब बिजिएनको पेजमा बिजिएन नेपाल सर्च गरेर हामी जान्छौँ। अनि ब्रिटिस गोर्खा नेपालमा गइसकेपछि हामी त्यहाँ चाहिँ गोर्खा रिक्रुटमेन्टमा गइसकेपछि हामी चाहिँ जान्छौँ तल अब फेज वान सेलेक्सनमा, फेज वान रजिस्ट्रेसनमा है। अब यहाँ चाहिँ अलरेडी अब हाम्रो नो रिप्लाई लिस्टको चाहिँ अहिलेसम्म पब्लिस चाहिँ गरेको छैन अझैसम्म, तर हाम्रो चाहिँ यहाँ सबै छ। आरआई एप्लिकेसन फर्म ब्रिटिस आर्मीको भयो, सिङ्गापुर पुलिसको, अनि प्राइभेसी पोलिसी फर्म भयो ब्रिटिस आर्मीको, अनि यो क्राइटेरिया फर गोर्खा रिक्रुटमेन्ट भयो होइन, अनि ब्रिटिस आर्मीको यी स्याम्पल पेपर है। यहाँ चाहिँ हामीले अब डाउनलोड गरेर हेर्दाखेरि चाहिँ हेरौँ त, इङ्ग्लिसको छ यो चाहिँ। अब त्यस्तै इजी नै छ होइन, पोहोरको लास्ट इयरको जस्तै। अब मैले अलरेडी भिडियोमा पनि भनिसकेको थिएँ कि योचोटि एजुकेसन चेन्ज चाहिँ नहोला, किनभने फिजिकल चाहिँ चेन्ज भएको छ। सो यो रहेको छ स्याम्पल पेपर होइन, इङ्ग्लिसको छ यो चाहिँ, लगभग तिनवटा हालेको रहेछ। अनि यो चाहिँ म्याथको है, म्याथको पनि हेरौँ हामी चाहिँ, म्याथको पनि रहेको छ। लास्ट इयर चाहिँ हाम्रो स्टिम एन्ड लिफको थियो भने अहिले चाहिँ हालेको छैन है, इजी नै छ, त्यही 24 इन्टेकको जस्तै छ यो पनि भयो। अब फेरि हामी जिसीको जाउँ। जिसीको चाहिँ पब्लिस गरेको थिएन पोहोर साल चाहिँ, तर यो साल चाहिँ पब्लिस गरेको छ है। देख्न सक्नुहुन्छ यो चाहिँ इङ्ग्लिसको भयो। इङ्ग्लिसको भएपछि अर्को हामीले हेर्छौँ, अनि यो म्याथको भयो। म्याथको चाहिँ लास्ट इयर चाहिँ 12वटा क्वेसन थियो भने अहिले चाहिँ वेबसाइटमा चाहिँ 10वटा हालेको छ, सायद अब 10वटै क्वेसन हाल्छ होला। सो आजको भिडियो चाहिँ यति नै छ होइन। अब म यसको डिटेलमा सल्युसन सल्भ गरेर पनि ल्याउने छु। सो त्यति दिनसम्मको लागि thanks for watching, see you next video, bye.